गोपाल शर्मालाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, विषयवस्तुमा केन्द्रित रहेर आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूलाई आफ्नो विवादित अभिव्यक्ति सच्याउन भनि नै रहेका छौँ, तर उहाँले यो संसदको कुनै मर्यादा उहाँले कायम गर्नुभएको छैन। फेरि पनि उहाँलाई म हाम्रो पार्टीको तर्फबाट, हाम्रो दलको तर्फबाट उहाँलाई हाम्रो सन्दर्भ फेरि पनि स्मरण गराउन चाहन्छु र यो रोस्ट्रमबाट उहाँले जुन विवादित अभिव्यक्ति दिनुभएको थियो त्यो विवादित अभिव्यक्ति सच्याउनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र उहाँले विवादित अभिव्यक्ति नसच्याउन्जेलसम्म हाम्रो विरोध जारी रहने कुरा पनि मैले यहाँ भन्न चाहन्छु। सभामुख महोदय, सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो। आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ। यो सदनमा प्रधानमन्त्रीज्यू आएर फेरि पनि यस्ता संवेदनशील घटनाको बारेमा जानकारी गराउन म अनुरोध गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।